बालुवाटारको चाहिँ तपाईँको चार दिवालीभित्र चाहिँ आँखा पट्टी बाँधेर बस्ने मूर्खहरूले चाहिँ हामीलाई भाषण सुनाउने? कान पाकिसके नेपाली जनताका। भाषण होइन, नेपाली जनतालाई रासन चाहिएको छ, अब दिन सक्छन्?
तपाईँलाई जेलै कोचे पनि मतलब छैन।
यिनीहरूको औकात छ, यिनीहरूको ल्याकत छ मलाई जेल हाल्ने? कुन हिसाबले हाल्छन् जेल? के खाइदिएछ मैले यो अपराधीहरूको? हो भन्दा हामीलाई त यो कोरोना भन्दा त डरलाग्दो अवस्था त के भयो त, खान नपाउने अवस्था भयो नि त।
भोकमारी नै भयो, भोकमारी।
अनि भोकै मर्नुभन्दा त बरु यी अपराधीहरूका विरुद्ध विद्रोह गरेर चाहिँ यिनीहरू त समातेर सडकमा फाल्ने हो नि त। तपाईँ अहिले भ्याक्कै यहाँ चाहिँ नि हार्ट एट्याक भयो के ढल्नुभयो भने तपाईँलाई के देउवा आएर उठाएर हस्पिटल लान्छ? लाँदैन, लाने हामी नै हो। श्रमको कुरा गर्छन् यिनीहरू, हामी कम्युनिस्टहरू, हामी अन्तर्राष्ट्रिय श्रमिक वर्गको चाहिँ नि हामी सर्वहारा वर्गको भन्छन् नि। अहिले हेरौँ न त ल।
You are watching Latest Nepal.
डिल्लीराम sir नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
हजुर नमस्कार, हजुर धन्यवाद।
दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ डिल्लीराम खनाललाई। उहाँ देशको लागि, जनताको लागि अनि विशेष गरी चाहिँ राजतन्त्रको लागि पछिल्लो समय बोलिरहनु भएको छ र देशमा भएका चाहिँ जे जस्ता खालका भ्रष्टाचार छन् त्यो विरुद्धमा पनि आवाज उठाउनुहुन्छ। के छ पछिल्लो समयको अवस्थालाई कसरी हेरिरहनु भएको छ डिल्लीराम खनालले?
अब यत्र तत्र सर्वत्र सबैतिर लथालिङ्ग छ।
अब यहाँ अहिले आउँदा पनि पक्कै पनि लकडाउनको अवस्था छ, घरमा बस्नुपर्ने अवस्था छ र यहाँको मैले स्कुटरमा चाहिँ सामान पनि देखिरहेको थिएँ, अनाथ आश्रमको लागि यो कपडा हो भनिरहनु भएको थियो यहाँले, होइन?
हजुर,
यो लकडाउनले गर्दा चाहिँ जनता कस्तो खाले पीडामा छन्, सरकारले के गर्नु पर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मुख्य कुरो मुलुकमा नेपाल र नेपालीका निमित्त यो व्यवस्था आएकै होइन र यही व्यवस्था अन्तर्गत खडा भएको यो सरकार हाम्रो होइन। यो कुरोमा हामी विवाद नगरौँ।
अहिले सरकार हाम्रो होइन भन्ने बेला हो कि अथवा कसरी हुन्छ यो सङ्कट टार्नुपर्ने बेला हो?
होइन, यदि सरकार मुलुकमा तपाईँ हाम्रा निमित्त थियो भने, आम जनताका निमित्तमा सरकार यदि थियो भने देख्नुभयो होला नि जनताको हालत के छ, होइन र? अनि यो हाम्रो सरकार हो। यो
र सरकार
मेरो भनाइ के हो भने यो जुन सरकार भनिएका तथाकथित अपराधीहरूको झुन्ड छ नि, कति छ मुलुकको ढिकुटी, क्यालकुलेटर चाहिँ टक्क थिच, राष्ट्रपतिलाई कति, उपलाई कति, प्रधानमन्त्रीलाई कति, अनि यी चाहिँ जो जो भनाउँदाहरू छन् नि प्रमुख प्रतिपक्षकालाई अरूहरूलाई बाँडीचुडी खाओ, आखिर जनता चुसिन तयार नै रहेछन्, मैले देखिसकेँ नि त। क्यालकुलेटर भाग गर ल यति यति भनेर भागभन्डा गरेर बिसौँ पुस्तालाई पुग्ने कुम्ल्याए हुन्छ। तर हाम्रा नाममा अर्थात् जनताका नाममा कुनै पनि सम्बोधनको जरुरी छैन, तिमीहरूबाट पर्दैन गर्नु।
भनेपछि प्रधानमन्त्री जस्तो खाले सम्बोधन गरिरहनु भएको छ।
जस्तो अहिले तपाईँको सुन्नु न, अहिले तपाईँको चाहिँ जुन हिसाबले जनताहरू चाहिँ भोकै र तिर्खै आफ्नो चाहिँ गन्तव्यमा लागेका छन्, हेर्नुहोस् है, तपाईँको चाहिँ हामी त देख्छौँ नि कोही अलिकति कालो छाला देख्ने बित्तिकै हे यो मधेसे, ए यो धोती, यो इन्डियन, यो बिहारी हेप्ने चलन थियो नि। अहिले देखियो होला नि त हाम्रो जनताको चाहिँ एउटा जुन भावनात्मक सम्बन्ध थियो छ नि त। हिजो तपाईँको चाहिँ नि भूकम्प जाँदाखेरि झापादेखि कञ्चनपुरसम्म, अझ तपाईँको चाहिँ यो 2 नम्बर भनिएको जुन प्रदेश छ यो 8वटा जिल्लाहरू, त्यहाँ वीरगञ्ज तपाईँको नेपालगञ्ज सारा चाहिँ नि तराईका जिल्लाबाट हिमाल र पहाडी जिल्लामा राहत बोकेर आउनेको ताती मैले देखाएको थिएँ। तपाईँको चाहिँ नि त्यो काभ्रेको पहाडी बस्तीमा धुर्मुसको जुन त्यो पहाडी बस्ती निर्माणको प्रसङ्ग जुन छ, म त्यहाँ पुगेको थिएँ नि त। त्यहाँ मैले 8-10 दिन श्रमदान पनि गरेको छु होइन। त्यहाँ तपाईँको चाहिँ हेर्नु न, हिमालबाट चाहिँ आएका शेर्पाहरू पनि छन् त्यहाँ, प्राविधिकहरू चाहिँ तराईबाट पनि आएका छन्। हामी एकै ठाउँमा बसेका थियौँ, सामूहिक खाना हुन्थ्यो त्यहाँ। भनेपछि एक किसिमको हाम्रो सम्बन्ध छ। जस्तो तराईमा पनि तपाईँको चाहिँ नि बाढी जान्छ, दुःख दिन्छ नि त, प्राकृतिक प्रकोप हुँदाखेरि पनि हामी पहाड हिमालबाट पनि त्यहाँ हामीले चाहिँ सहयोगहरू गरेका छौँ। र यो क्रम निरन्तरता तपाईँको कालान्तरसम्म चाहिँ यो चलि नै रहन्छ कि हामी, किनभने यो हिम्मत खण्डमा बसेका छौँ।
यो त हाम्रो
अब अहिले भोकै र तिर्खै चाहिँ जो चाहिँ गन्तव्यमा गएका चाहिँ हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अहिले हेर्नु न पहाडबाट चाहिँ तल झर्ना साथ अहिले तपाईँको चाहिँ यो जुन तराईका क्षेत्रहरू छन् नि, त्यहाँ सबैले चाहिँ खाना बनाएर त्यहाँ तराईका चाहिँ जनताहरूले दुःख पाउनुभयो भनेर त्यहाँ रासन पानीको व्यवस्था गरिदिनु भएको छ। हेर्नुहोस्, यो एउटा सम्बन्ध। तर अब यी अपराधीहरू के गर्छन् भने चाहिँ यो कहिले चाहिँ यो समग्र मधेस एक प्रदेश भनेर चाहिँ उचालिएका छन्, कहिले चाहिँ यता नामसाने गरे तामसाने के को चाहिँ यो के रडाको मचाउन खोजे यिनीहरूले। जनता एकढिक्का छौँ हामी, अहिले पनि यो महामारीमा पनि हामी एकढिक्का छौँ, हिजो पनि थियौँ। र यही हाम्रो सम्बन्धलाई यिनीहरू तोड्न चाहने यी दलालको झुन्ड हो। यी अपराधीहरू विदेशीको चाहिँ जुठो चाहिँ हड्डी चाहिँ खाएर यहाँ तपाईँ हाम्रा चाहिँ विरुद्धमा, यो राष्ट्रका विरुद्धमा शासन गरिरहेका छन्। र यी अपराधीहरूबाट आम नेपाली जनताले केही आशा गर्नुपर्ने ठाउँ चाहिँ मैले देख्दिनँ।
र अब यस्तो बेलामा त सरकारले आफै चाहिँ आफ्नो भूमिका निभाउनु पर्थ्यो, विभिन्न सम्बोधनहरू भएका छन् भनेपछि सरकार
जस्तो कुन चाहिँ सम्बोधनको तपाईँले प्रसङ्ग,
पछिल्लो समय जुन प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुभयो जनताको लागि, र अस्ति हिजो होला भर्खरै बैठक पनि बसेको थियो, जुन बैठकमा भनिएको छ विभिन्न खाले समाचार आएका छन्, उहाँले त्यो बाटोमा जहाँ मान्छेहरू हिँडिरहेका छन् उनीहरूलाई त्यहीँ रोक्नु खाले समाचार पनि आएका छन्।
अनि यी अपराधीहरूका चाहिँ बाउले चाहिँ के आर्जेको मुलुक हो यो कि उनीहरूले यहाँ व्यवस्था मिलाइदिनु पर्यो नि त जनतालाई? त्यो चाहिँ गर्न नसक्ने के भोकै थुनिनु पर्ने कोठामा खानु पर्दैन?
पक्कै पनि अवस्था त्यही नै छ।
यिनीहरूले पो मुलुक लुटेका छन्, जनता चुसेका छन् अपराधीहरूले। आम निर्दोष जनतासँग के छ ल भन्नुहोस् त? तपाईँको चाहिँ बिहान खाएर बेलुका के खाउँ भन्ने धौधौ छ मान्छेले त। जुन श्रमको कुरा गर्छन् यिनीहरू, हामी कम्युनिस्टहरू, हामी अन्तर्राष्ट्रिय श्रमिक वर्गको चाहिँ हामी सर्वहारा वर्गको भन्छन् नि, अहिले हेरौँ न त ल, कुन चाहिँ सर्वहारा जनतालाई अहिले ताती छ, पुरै चाहिँ बराम छ।
पक्कै पनि अवस्था
यो त तपाईँको कस्तो छ भने योजनाजी, यो जुन सडकमा हिँडेको जुन ताती छ नि, कतिपय ठाउँमा चाहिँ प्रहरीले चाहिँ पिटिया छ होइन, कतिपय ठाउँमा चाहिँ त्यो जनताहरूलाई चाहिँ बोकाहरूलाई चाहिँ खुवाउनको निमित्त भनेर चाहिँ जुन खाना बनाउने ठाउँ छन्, भाँडाकुँडा चाहिँ ग्यासै चाहिँ प्रहरीले चाहिँ तपाईँको उठाएर लगेको चाहिँ पनि दृश्य देखेका छौँ होइन।
छ।
त्यसो भए उनीहरूले त्यो मूल सडकबाट जाँदाखेरि प्रहरीले देख्नुभयो भनेर तपाईँको विकट विकट अनकन्टार ठाउँबाट पनि पैदल यात्रुहरू चाहिँ त्यसरी गन्तव्यमा गइरहेको अवस्था छ, बोकेर तिर्खे। अनि सरकार छ, अनि हामी कम्युनिस्ट,
त्यो अवस्था छ होइन। यो त भयो। अब यसो भनिरहँदा पनि नि, यो हामीले बोलिरहँदा कुरा गरिरहँदा पनि अझै भने तापनि अहिलेको हामीले नै हाम्रो अभिभावक भनेको त अहिलेको सरकारै हो र सरकार छैन भन्दाखेरि त अब कसरी
सरकार छैन, सरकार छैन है, हाम्रो लागि हुँदै होइन त यो। यो त तपाईँको चाहिँ नि, तपाईँलाई मैले यहाँ सेभ गरेको छु, यहाँ तपाईँ हेर्न चाहनुहुन्छ भने म तपाईँलाई ढुक्कले देखाइदिउँला। कोही नेपाली जनता भोको बस्दैनन्, ओलीले बोले आइनन्, भोको देखा छैन अन्धाले।
हो बोल्नु भएको
बालुवाटारको चाहिँ तपाईँको चार दिवालीभित्र चाहिँ आँखा पट्टी बाँधेर बस्ने मूर्खहरूले चाहिँ हामीलाई भाषण सुनाउने, कान पाकिसके नेपाली जनताका। भाषण होइन, नेपाली जनतालाई रासन चाहिएको छ, अब दिन सक्छन्?
पक्कै पनि रोगले भन्दा भोकले मर्ने दिन आइसकेको छ हैन।
दिनु पर्यो नि, हो नि योजनाजी।
र यस्तो अवस्थामा अब गरेन भन्दाखेरि पनि अब समस्या कसरी समाधान हुन्छ भन्नेतर्फ त लाग्नु पर्यो नि त। ठिक छ, यो व्यवस्था नेपाली जनताको लागि होइन, त्यो पनि हामीले मान्यौँ, र चाहिँ नि यो सरकारले केही पनि गरेन त्यो पनि मान्यौँ, तर त्यसो भन्नु भन्दाखेरि पनि अहिले जति पनि सहयोगको नाममा आइरहेको छ सरकारकै ढुकुटीमा आउने हो। र राजा ज्ञानेन्द्रले अस्ति भन्नुभएको हो,
म सबैलाई चाहिँ म आग्रह गर्छु, मैले तपाईँको प्रश्नको आशय पनि बुझेँ योजनाजी। राज्यको ढिकुटीमा चाहिँ जुन यिनीहरूले चाहिँ यो कोष खडा गरेर राखेका छन् नि अपराधीहरूले,
हरेक कोष खडा हुन्छ नि, भूकम्पमा भयो राहत बाँड्न सकेनन्।
अनि त 2.5 खर्ब बजेट सुरक्षित छ, सरकारले चाहिँ खर्च गर्न नसकेर थन्किएको छ ढिकुटीमा। त्यो पैसा चाहिँ यिनीहरूले परिचालन गर्न सक्दैनन्। अनि हामीसँग 8-10 लाख चाहिँ नि सङ्गठित सदस्य छन् नेकपा यहाँ त्यहाँ भनेर चाहिँ ढोल पिट्नुको साटो अहिले चाहिँ त्यो 8-10 लाख चाहिँ त्यो सङ्गठित सदस्यहरूलाई ल को को जनताहरू कहाँ कहाँ के के समस्यामा परेका छन् है, ल अब परिचालित हुनुपर्छ, यसरी हुँदैन, बचाउनुपर्छ जनतालाई भन्ने अलिकति यो खोपडीमा छिर्दैन सद्बुद्धि। अनि के को लागि यिनीहरूको 8-10 लाख चाहिँ सङ्गठित सदस्यको के अर्थ योजनाजी?
यस्तो बेलामा पनि भ्रष्टाचारका मामलाहरू मुद्दाहरू बाहिर आइरहेका छन् होइन। उहाँहरूले स्वास्थ्य सामग्री, यही कोरोनाको किटहरू किन्ने कुरामा, कोरोना स्वास्थ्य सामग्री किन्ने कुरामा उहाँहरूले चाहिँ त्यो भ्रष्टाचार गर्नुभयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डिल्लीराम खनालले?
अब तपाईँको चाहिँ नि यहाँ बडा विचित्र छ। यहाँ तपाईँलाई मैले एउटा तस्बिर देखाउँछु होइन। यी अपराधीहरू त केही बाँकी राख्दैनन् नि त। जस्तो तपाईँको चाहिँ नि भुस्या कुकुर हुन्छन् नि, भुस्या कुकुर त के गरिँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ नि धनीको होस् चाहे गरिबको किन नहोस् होइन, तपाईँको चाहिँ नि ब्राह्मणको होस् या क्षेत्रीको, शूद्रको, वैश्यको, जसको पनि उसले आछी खाइदिन्छ, खाइदिन्छ है। उसले चाहिँ जात हेर्दैन, धर्म हेर्दैन, राष्ट्रियता हेर्दैन, आछी पायो भने कुकुरले खान्छ। अनि यिनीहरूलाई चाहिँ भूकम्पको चाहिँ समयमा आएका राहत खाउन् कि यो बेलामा चाहिँ यो महामारीको प्रकोपको समयमा ए जे जति बेला जे आउँछ यिनीहरू खाइदिने मात्रै हो। कुकुरभन्दा तल्लो स्तरका, मैले त्यही बारम्बार भन्छु, यिनीहरू मान्छे नै होइनन्। अवस्था त्यो छ योजनाजी।
कस्तो फोटो देखाउन लाग्दै हुनुहुन्थ्यो?
अब तपाईँलाई चाहिँ यहाँ हेर्नुहोस् है, गुणस्तर हेर्नुहोस् न, ल्याएको हेर्नुहोस् त। अनि यस्तालाई हामीले सरकार मानिदिनु पर्ने कुरा बुझ्नुभयो नि। त्यसो भए उनीहरू त यिनीहरू होइनन्, यी मान्छे वर्गमा पर्दैनन् के, भगवान्ले त सृष्टि गर्नुभयो। तपाईँको अर्को हेर्नुहोस् न यहाँ यस्तो चाहिँ नि यस्तो छ।
पिपी चाहिँ च्यातिसकेको छ होइन?
अब के यिनीहरूलाई मान्छे भन्नुपर्ने? यी यहाँ अर्को तस्बिर मैले सेभ गरेर राखेको छु योजनाजी होइन।
तपाईँको चाहिँ यो हिन्दू अधिराज्य नेपालमा हिम्मत खण्ड जो चाहिँ तपाईँको चाहिँ नि प्राचीन देशहरूमध्येको एउटा देश हो, त्यस्तो चाहिँ नि पुण्यभूमिको चाहिँ नि प्रधानमन्त्री नियुक्ति भएका चाहिँ नि व्यक्ति त्यो चाहिँ नि हतियारका तस्कर गर्दो जुन एसिया पेसिफिक चर्च भन्ने त्यो जुन तपाईँको चाहिँ नि त्यहाँ तारागाउँ यात्री एजेन्सीमा सम्मेलन गरायो नि त, 3 दिन चाहिँ नि आफ्नो कार्य क्रम नै छाडेर होटलमा बसेर त्यहाँ गराएको छ नि त प्रधानमन्त्री ओलीले। अनि त्यस्ता चाहिँ नि तस्करको चाहिँ नि त्यो चाहिँ नि तपाईँको शुक्रकिट र पिसाब मिसाएको होली वाइन खाएर यो कति 1 लाख डलर चाहिँ नि पुरस्कार लिँदै गरेको हेर्नुहोस् न। अनि यस्ता पातकीलाई हामीले सरकारको प्रमुख अभिभावक मान्नुपर्ने?
पक्कै पनि।
ल भन्नुहोस् त, तपाईँ मान्न सक्नुहुन्छ?
अह।
तपाईँको आत्माले मान्छ? त्यसो भए उनीहरूले त यी मान्छे होइनन्, यी मान्छे नै होइन। यहाँ फेरि कतिपय कस्तो हुन्छ भने मेरो त हुन्छ भेटघाट, मेरो पृष्ठभूमि त्यही हो, पार्टी चाहिँ विगतमा होइन हो नि।
तपाईँ त्यही पार्टीबाट ग्रो हुनुभयो नि त।
अहिले रुन्छन् मसँग केन्द्रीय कमिटीका चाहिँ साथीहरू, पदाधिकारी भेटघाट सम्पर्क छ नि त व्यक्तिगत त। अब तपाईँको चाहिँ नि गर्दै गरेन, हामीलाई परिचालन गरेन भन्नुहुन्छ साथीहरू कि कम्युनिस्ट भनेको यो त कम्युनिस्टको क पनि होइन रहेछ भन्नु, अनि विद्रोह गर्न सक्नुहुन्न तपाईँहरू भन्दा फेरि उहाँहरूलाई लोभ छ के विद्रोह हो नि।
साथीहरूलाई लोभ छ।
अब यिनीहरूको त अब डाँडा काट्ने बेला भइगयो, पालो हामीहरूको छ, यिनीहरूको विरोध गऱ्यो भने टिकटै पाउँदैनौँ भन्ने छ। अनि मैले भनिदिएको छु अहिले नै, टिकट पाउनु छ भनेदेखि त्यति सजिलै चाहिँ नि यो चाहिँ नि सिद्धान्त सैद्धान्तिक कुरा गरेर पाउनेवाला छैन हौ कामरेड हो। कसरी हुन्छ? मानव तस्कर गरेर हुन्छ कि चेलीबेटी बेचबिखन गरेर हुन्छ कि अवैध हात हतियारको चाहिँ लागु औषधको कारोबार गरेर हुन्छ कि होइन, के गरेर हुन्छ? यो राष्ट्रको चाहिँ नि होइन अस्मिता समाप्त पारेर हुन्छ। पैसा टन्न कमाओ, 20-50 करोड चाहिँ नि राख, अनि जब चुनाव आउने बेला हुन्छ नि छोडिदेऊ न तिम्रा योगदान सोगदान पार्टीका प्रमुखलाई, ल पार्टीलाई मेरो तर्फबाट 10 लाख ए 10 करोड टिकट चाहियो भन्ने, अनि उहाँको जाने 20 करोड खर्च गरेर चुनाव जितेर आउने, यो व्यवस्थामा हुने यही हो। अनि तिमी जितेर आउँछौ, भोलि सांसद मन्त्री भइसके पछाडि तिमीले 20 को अनि 2 अर्ब उठाउ न, तरिका यो कहाँ चाहिँ नीति विचार सिद्धान्त आदर्शका कुरा गरिरहेका कारण वर्ष अबदेखि नगर्नुहोस् भनेको हुन त त्यही हो भन्छन् कि
तपाईँका ती पहिलेका साथीहरू अहिले त्यसो भनिरहेछन् होइन।
हो नि, हो त।
अब देशमा 30 जना भन्दा बढीलाई कोरोना देखिसकेको छ र एकजना निको भएर आज मात्रै घर फर्किसक्नु भएको छ। यस्तो अवस्थामा हामी बढ्ने चाहिँ कसरी? अघि यो बोलेर मात्रै त पक्कै पनि हामी अघि बढ्न सक्दैनौँ, कामै गर्नुपर्ने हुन्छ।
म स्पष्ट भनिदिन्छु, मलाई चाहिँ नि जनता भड्काउन खोजेको आरोपमा यिनीहरूले जेलमा कोचे पनि मलाई आपत्तिको विषय भएन योजनाजी। अब कि त चाहिँ नि सरकार र जनतालाई चाहिँ नि खाना पुग्ने राहत सामग्री दिनु पर्यो नि त। हामी ल लकडाउन घरमा हामी सीमित भएर बस्छौँ, खाना त पाउनु पर्यो होला नि त। अनि खाना पनि नदिने, अनि बारीमा चाहिँ आफ्नो होइन पाखा बारीमा यसो चाहिँ गोडमेल गरेर चाहिँ के के छन् यसो बिउहरू छर्केर चाहिँ छरेर रोप्न पनि नपाउने हो भने हामीलाई त यो कोरोनाभन्दा त डरलाग्दो अवस्था त के भयो त, खाना नपाउने अवस्था भयो नि त।
भोकमारी नै भयो, भोकमारी।
अनि भोकै मर्नुभन्दा त बरु यी अपराधीहरूका विरुद्ध विद्रोह गरेर चाहिँ यिनीहरू त समातेर सडकमा फाल्ने हो नि त। मेरो चाहिँ कुरा स्पष्ट त्यही हो कि जनतालाई तिमीहरूले चाहिँ अरू केही दिनु पर्दैन, तपाईँको चाहिँ राहत सामग्री त चाहियो, बाँच्नु पर्यो कि पहिले, बाँचेपछि सबै कुरा हुन्छ, त्यो उपलब्ध गराउनु पऱ्यो नि त जनतालाई, परेन। हिजो चाहिँ खाना पाएनौ भने नेपाली ओछ्यान ओछ्यानमा पुर्याइन्छु भन्ने यही चाहिँ नि दलाल ओलीले बोले होइन। प्रधानमन्त्रीको कुर्सीमा विराजमान भयो भनेर फुइँ नलाए हुन्छ नि त। हिजो विगतमा के भने कार्यान्वयन गर्नु पर्छ पर्दैन, गफ गर्ने, काम चाहिँ केही नगर्ने, यस्ता नि कम्युनिस्ट हुन्छन्। त्यही भएर त कम्युनिस्ट होइन, यी कमाउनिस्ट हुन्।
तपाईँले केही समय अघि भन्नु पनि भएको थियो प्रधानमन्त्री ओलीज्यू तपाईँ सुध्रिनुहुन्छ भने म फेरि पनि तपाईँको झोला बोक्न तयार छु भनेर पनि भन्नुभएको थियो।
कम्युनिस्ट चरित्र देखाउनु पऱ्यो नि त। मेरो भनाइको तात्पर्य के हो भने जस्तो 5 दिनमै तपाईँको चाहिँ हस्पिटल चिनले बनायो नि त, चिनिया कम्युनिस्ट पार्टीहरूले गरे नि होइन। हो, गफ नगर, काम गर होइन। यो राष्ट्रको अखण्डतालाई चाहिँ कसरी चाहिँ सुरक्षित राख्ने त्यो दृष्टिकोण ल्याउनुहोस् र कार्यान्वयन पक्षमा जानुहोस् तपाईँ। अझै पनि म तपाईँको चाहिँ कार्यकर्ता बनेर म हिँड्न तयार छु, हिजो पनि हिँडेकै हो नि त। त्यो जुन सपना देखाउनु भयो तपाईँले त त्यसको ठिक विपरीत गरिराख्नु भएको छ। तपाईँ चाहिँ नाम चाहिँ हामी जनताको लिने, काम चाहिँ तपाईँ विदेशीको गरिदिने, अनि त्यस्तो भएपछि कहाँबाट हुन्छ योजना चाहिँ? हुँदैन नि त।
अब जनताको अवस्था हामीले हेरिरहेका छौँ समाचारमा। यहाँले कस्तो कस्तो अवस्थामा जनताहरू देख्नु भएको छ? समाचारमा मात्रै हो कि प्रत्यक्ष भेट्नु पनि भएको?
यो वर्णन गरेर साध्य छैन। भेटेको छु, यो वर्णन गरेर साध्य छैन योजनाजी। तपाईँलाई म चाहिँ लिएर जाउँला एक दुई ठाउँ। राजधानीको कुरा गर्दैछु म, राजधानीभित्रका जनताको अवस्था जुन दयनीय देखिन्छ नि, भनेपछि बाँकी जिल्लाको हालत के होला, दुर्गम ठाउँको। अनि सरकार छ भनेर हामीले मानिदिनु पर्ने।
पक्कै पनि। र जनताहरू एकदमै आक्रोशित भइसकेका छन् र कतिपयलाई चाहिँ बोल्ने तरिका पनि थाहा हुँदैन।
र अब यो काठमाडौँमा जो भाडा गरेर बस्नुहुन्छ उहाँहरूलाई घरबेटीले भाडा माग्ने एक ठाउँमा छ, अर्को ठाउँमा उनीहरूको रासन पानी सकिएको छ। अरूको किन कुरा नगरौँ, हामी पनि भाडामा नै बस्छौँ, हामीलाई पनि घरबेटीले भाडा मागिरहेको हुन्छ, दिनै पर्यो। अनि हामीले जे जति चाहिँ जोडजाम गरेर राखेको हुन्छ, चामल ग्यास सकिने अवस्थामा छ होइन। यस्तो अवस्थामा हामी छौँ भने जो बिहान मजदुर गरेर बेलुका खानेहरूको अवस्था के होला भनेर हामी अवश्य पनि अनुमान लगाउन सक्छौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ डिल्लीराम सर?
हिजो तपाईँ 62 63को आन्दोलनमा कहाँ हुनुहुन्थ्यो भन्नुहोस् त?
म मोरङमै थिएँ, हिँडेन म।
सडकमा हिँड्नुभयो कि हिँड्नु भएन? जो जो हिजो 62 63को चाहिँ नि आन्दोलन तथाकथित यो चाहिँ नि विदेशीहरूले चाहिँ नि तयार गरेको चाहिँ नि डिजाइन अन्तर्गतको तथाकथित आन्दोलनमा जो जो हिँड्नुभयो नि तपाईँहरू, जे जे पाउँछु भनेर यी अपराधीहरूले आश्वासन दिएका थिए, अब अहिले त केही पनि पाउनु भएन। हो, त्यसरी नै यिनीहरूका विरुद्ध निस्किनुहोस्। र जहाँसम्म तपाईँले घरबेटी र भाडाबालको चाहिँ प्रसङ्ग गर्नुभयो, ल घरबेटीले ल 2 महिनाको चाहिँ ल बाल ल नलिने, ल छुट गरिदिनुहुन्छ घरबेटीहरूले, तर यी अपराधीहरूले ल 2 महिनाको लागि यो बत्ती र तपाईँको खानेपानी अनि टेलिफोनको चाहिँ महसुल कटाउन सक्छन् त? त छुट दिन सक्छन् त? दिने कि नदिने?
उनीहरूले गर्न सक्ने पनि गर्नु पर्यो नि त।
अनि यिनीहरू चाहिँ के भन्छन्, हिजो अस्तिसम्म तपाईँको चाहिँ वैदेशिक रोजगारको लागि त तपाईँको चाहिँ यो के अरे फ्री भिसा फ्री टिकट भने त व्यवसायीलाई यिनीहरूले त्यो आतङ्कमा पारे, किनभने भिसा त उनीहरूले किन्नुपर्छ कि उहाँ, अनि फ्री भिसा फ्री टिकट भनियो। अनि त बाहिर जाने त जुन बेरोजगार चाहिँ यहाँ त जान जान बेरोजगार बनाएको छ नि त जनतालाई, अनि त्यो बेरोजगार युवा बाहिर जाँदाखेरि त पासपोर्ट त बनाउनु पऱ्यो नि त राजधानी, अन्त 10,000 चाहिँ किन ल्याए त यो अपराधीहरूले? आफू चाहिँ छुट नगर्ने अनि अर्कालाई मात्रै गर्दै आऊ छुट गर्दै आऊ छुट गर्दै भनेर हुन्छ?
पक्कै पनि विदेशमा नागरिकहरू अहिले अलपत्र छन्, कैयौँ नागरिकहरू। अब यस्तो बेलामा के गर्ने भन्ने बेलामा चाहिँ उहाँहरूको यसमा पनि प्लानिङ बनिसकेको छैन सरकारको।
कसको सरकारै छैन त के प्लान हुनु, कसरी हुन्छ? कहीँ कतैबाट आइहाल्यो भने लुटी ल्यायो भुटी खायो भने त यिनीहरूको।
अहिले छैन भन्छ छैन।
र म एउटा कुरो चाहिँ भन्छु योजनाजी, विदेशमा भएका तपाईँहरू तमाम युवा युवतीहरू जो जो हुनुहुन्छ, युवा पुस्ता भनौँ न, तपाईँहरू त देख्नु होला नि त, त्यो मरुभूमिमा त्यो बालुवामा हेर्नु न, तपाईँहरूले त त्यहाँ त सुन फलाउनु भयो नि त। अब तपाईँहरूले के गरिदिनु पर्यो भने अब यो कोरोनाको चाहिँ यो त्रासबाट अलिकति मुक्त भइसके पछाडि हेर्नुहोस् है, तपाईँहरूलाई त्यहाँ अब रोजगार तपाईँहरूले पाउनुहुन्न, किनभने विश्वका चाहिँ सारा कम्पनीहरू अब चाहिँ टाट पल्टिँदैछन्, पल्टिने क्रम जारी छ र तपाईँहरू आफ्नो मुलुक आउनुपर्छ, किनभने जननी जन्मभूमि स्वर्गदपि गरिएछ त्यसै भनिएको होइन कि तपाईँहरू आउने यहीँ हो।
पक्कै।
र यहाँ आइसके पछाडि तपाईँहरू स्पष्ट के गर्नुपर्छ भने गर्ने यी अपराधीहरूका विरुद्ध सडक सङ्घर्ष नै हो। हिजोका चाहिँ जुन महेन्द्रकालीन उद्योग धन्दा कल कारखानाहरू थिए नि, त्यो चाहिँ तिमीहरूले कौडीका मूल्य बेचेर खायो, काला काङ्ग्रेस हो। र तिमीहरूले आफूले आफूलाई चाहिँ कम्युनिस्ट भन्छौ, ए अपराधी कम्युनिस्टहरू हो। हिजो चाहिँ महेन्द्रकालीन भौतिक संरचना साराका सारा तिमीहरूले चाहिँ बम हानेर किन फुटायो? अब त्यो चाहिँ नि त्यसो भए हुनाले तिमीहरू हाम्रा लागि होइन रहेछौ, हामी भ्रमित भएका रहेछौँ। त्यसो भए हुनाले यो मुलुक जसले बनायो, यो चाहिँ जनताले जसले जोड्यो उसैलाई मात्रै देश र जनताको माया हुने रहेछ। त्यसो भए हुनाले तिमीहरू अपराधीहरूलाई अब हामी नेपाली जनताले चाहिँ नि टुनी खेलमा फुटबल खेल्छौँ भनेर यी अपराधीहरूका विरुद्ध हामीले विद्रोह त गर्नै पर्छ, अर्को उपाय छैन योजनाजी।
यहाँले यस्ता विभिन्न शब्दहरू भनिरहँदा यहाँ जनका भड्कायो भने पनि जे भने पनि तपाईँलाई जेलै कोचे पनि मतलब छैन।
यिनीहरूको औकात छ, यिनीहरूको ल्याकत छ मलाई जेल हाल्ने, कुन हिसाबले हाल्छन् जेल? के खाइदिएछ मैले यो अपराधीहरूको? मैले के यो देश र जनताका विरुद्ध चाहिँ केही कुकर्म गरेको छु र? मैले के अपराध केही गरेको छु? अनि मलाई कुन हिसाबले चाहिँ यिनीहरू सुन्ने? बोल्न सक्नु पऱ्यो नि यहाँ। यिनीहरू चाहिँ नि त्यो चरी र घैँटेलाई चाहिँ नि त्यो जुन यिनीहरूले जे जे गरे नि त्यो त यिनीहरूबाटै चाहिँ नि परिचालित हो नि त। पालित पछि जुन केमा कुरो मिलेन अब गोली ठोकेर मारिदिए, यो सामान्य कुरा हो कि। अब मैले यिनीहरूको के खाइदिएको छु? एक कप चिया पनि खाइदिएको छैन कि योजनाजी। हिजो चाहिँ नि पार्टीमा चाहिँ नि कार्यकर्ता भएर दुःख गरेर हिँड्दाखेरि खाइ नखाइ भोकै तिर्खै हिँडेका थियौँ। कतिपय चाहिँ साथी अहिले पनि छन् नि, या खनाल यार त गौराको ठाउँमा त्यस्तो ठाउँमा काहीँ केही नभने चना र मुरै खुवाएको त हामीलाई थाहा छ। गोजीमा दुई चार पैसा यसो बोकेर हिँड्ने मान्छे हो कि म पहिलेदेखि नै। अब यिनीहरूले चाहिँ ठुला कुरा नगरे हुन्छ नि त। अब त्यस्ता त्यस्ता साथीहरू अहिले सबै भड्केका छन् यी अपराधीहरूका विरुद्ध। अनि तलका ती छौडा केन्द्रीय स्तरका लेभलका चाहिँ नेताहरूको चाहिँ फेरि एउटा सौहार्दपूर्ण चाहिँ वातावरण छ नि त हाम्रो त, सम्बन्ध त्यो छ, व्यक्तिगत रिलेसन हुन्छ नि।
हजुर।
तलका छौडाहरू चाहिँ बुरुक बुरुक गर्छन्, बाटो पाउनु नखानु केही पनि छैन। अब यहाँ तपाईँको मैले सबैलाई के भन्छु भने काङ्ग्रेस हुन पाइयो होइन, एमाले हुन पाइयो, माले हुन पाइयो, माके सबै हुन पाइयो, तर हामी यो समाजमा जो जो चाहिँ जसलाई चाहिँ चुनाव हुँदा भोट हालौँ है, हामीलाई यहाँ चाहिँ साह्रो गाह्रो पर्दा कोही आउनेवाला छैनन्। म उहाँ दमकमा मैले त्यही भनेको छु। अहिले हामी चाहिँ नि म श्रीमती परिवार यहाँ काठमाडौँमा छौँ, आमा एक्लै हुनुहुन्छ कि दमकमा? मैले त्यही भने हुनाले त अब आमा एक्लै हुनुहुन्छ, अब आमालाई त साह्रो गाह्रो पर्ने भयो नि। तपाईँको चाहिँ त्यहाँ छिमेकी भने त पदम कार्की हुनुहुन्छ तल्लो घर, म फेरि काङ्ग्रेस समर्थक है, काका त्यहाँ आमालाई साह्रो गाह्रो के पर्यो होला, त्यहाँ के कसो छ गरिराख्ने, पछि हिसाब मिलाउँला म भने हुन्छ भन्नुभयो, जानुभयो। अगाडिपट्टि तपाईँको चाहिँ नि भाइ छन् हाम्रो रबिन गजमेर भाइ, ए भाइ त्यहाँ जाँदा आमालाई साह्रो गाह्रो के पर्यो। अहिले दमक उद्योग वाणिज्य सङ्घको चाहिँ नि अध्यक्ष मेरो साथी गोकुल श्रेष्ठ, अब ऊ चाहिँ अब त्यहाँ ऊ काङ्ग्रेस समर्थक है फेरि। अब त्यहाँ तपाईँको चाहिँ नि गोकुल त्यहाँ है बिचरा गएछ घर, साथी हो नि। अब त्यहाँको वडाध्यक्षलाई पनि भने नि त साथी हो, ए इन्द्र त्यहाँ जानु पऱ्यो भनेर भने। अब उपमेयरलाई नि भनेको थिएँ, मेरो गुरु आमा मैले अघि नै प्रसङ्ग गरिसकेको छु होइन, पुग्नु भएछ कि आमा साह्रो गाह्रो के छ है हामी छौँ। अन्त वडाध्यक्षले त त्यही भने छ, आमा अनि म त तपाईँको छोरोको साथी नि, म त छोरो समान, उसलाई फोन गरिरहनु पर्दैन, साह्रो गाह्रो केही पऱ्यो भने मलाई फोन गर्ने, मेरो नम्बर यो भने। त्यो मेरो भनाइको तात्पर्य के हो भने हो, जस्तो म टोलमा जाँदाखेरि म जहाँ जान्छु म त्यही भन्छु, मलाई पनि साह्रो गाह्रो पऱ्यो प्याट्ट जस्तो 5 जना हामी बसेका हुन्छौँ नि।
हामी बीच भाइचारा छ, तर यहाँ नेताहरूले
हेर्नुहोस् तपाईँ काङ्ग्रेस पार्टीको चाहिँ नि होइन समर्थक हो, तपाईँ अहिले भ्याक्कै यहाँ चाहिँ नि हार्ट एट्याक भयो के ढल्नुभयो भने तपाईँलाई के देउबा आएर उठाएर हस्पिटल लान्छ? लाँदैन, लाने हामी नै हो होइन।
पक्कै पनि।
तपाईँ चाहिँ नि एमाले होइन भक्क तपाईँ ढल्नु भने ओली आएर उठाएर लाने हो, हामी नै हौँ। तपाईँ राप्रपा होइन, तपाईँ ढल्नुभयो भने के कमल थापा आएर बोक्दैन नि त। त्यसो भए उनीहरूले तपाईँ हामी किन चाहिँ नि झैझगडा गर्ने, हामी त मिल्नुपर्छ, समाज मिल्यौँ भने पो राम्रो हुन्छ त। एक्लै अर्कालाई चाहिँ नि साह्रो गाह्रो पर्दाखेरिको चाहिँ नि होइन, त्यो हो नि त।
हो।
हामीलाई त समाज चाहिन्छ, त समाजै भाँडिदिने कहाँबाट हुन्छ अनि?
पक्कै पनि। धन्यवाद सर, धेरै धेरै हजुरलाई यो समय, यस्तो समय पनि यहाँले आफ्नो कुराकानी राखिदिनु भयो।
हुन्छ योजनाजी, अब यो समयमा पनि अब केही कुराहरू राख्ने तपाईँले पनि समय मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।